फिल्म हेरेर आएपछि जहाँ ततै नेगेटिभ, जहाँ ततै नेगेटिभ, फिल्म राम्रो छैन, राम्रो छैन, बर्बाद छ भनेर फेरि गएर हेर्नुभएछ कि यो यस्तो नेगेटिभ रिभ्यू किन भनेर दोस्रोचोटि हेर्नुभएछ। अनि दोस्रोचोटि हेरेपछि हिजो मलाई उहाँले फोन गर्नुभयो, Samir so proud of you, यस्तो सिनेमा। उहाँले मेरो पनि पर्फर्मेन्सको तारिफ गर्नुभयो, रिचा दिदी गर्नुभयो, सन्तोष दाईको गर्नुभयो कि
समीरजीको त अँगालोमा हैन सबैजना आमाहरू रुइराख्नु भएको छ, दिदीबहिनी रुइराख्नु भएको छ, दाजुभाइ रुइराख्नु भएको छ, कतिको चाहिँ मन भारी भइरहेछ तपाईँलाई?
मन भारी भइरहेछ।
मुटु नै हल्लाउने गरी जुन यो इन्ट्री मार्दै हुनुहुन्छ फिल्म सकेपछि, हामी सौगातजीको इन्ट्रीमा पनि हामी सबैजनाले हुटिङ मजाले गरेका थियौँ। हामीले उहाँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
सौगातजी खोइ त, सौगातजीको अलिक कम रोल भएर हो कि भन्ने अलिकति टेन्सन पनि भएको थियो क्या, तर उहाँको एकदम पावरफुल रोल पनि रहेछ कि उहाँको चित्त दुखाइछ बलिदानसँग केही कुरा?
यो त साउथ फिल्मभन्दा खतरा एक्सन, यसको ड्रामा खतरा, यो मेकिङ खतरा भनेर त्यो अडियन्सको भनाइ हो नि त।
एकदम खुसी लाग्दो रहेछ आफूले निभाइसकेको क्यारेक्टरलाई यसरी अडियन्सलाई पनि छुँदाखेरि।
यो सिनेमाको नेगेटिभिटी किन आइरहेछ समीर थाहा छ भन्नुभयो क्या। उहाँ त अब मिडियाकर्मी मान्छे नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने एउटा पुरा गिरोह नै बलिदानलाई बदनाम गर्न र तिमीलाई बदनाम गर्न लागेको छ भन्नुभयो क्या। म त अचम्म परेँ।
नेगेटिभिटी आउँछ, किन नआउनु? मेरै पेजमा पनि, मेरै उसमा पनि कतिजनाले मलाई फिल्म मन परेन लेख्नु भएको छ। ठिक छ, एकदमै thank you so much.
हामी विषम परिस्थितिमा पनि हामीले फिल्म रिलिज गरे हो होइन। हिजो त्यत्रो घटना घट्यो, दुर्घटना भयो, देश बिरामी छ होइन, अहिले पनि हाम्रो देश बिरामी छ।
बलिदान हामीले पनि हेरिसकेका छौँ, एकदमै राम्रो बनेको छ र तपाईँहरू पनि यति बेला हल भिजिटमा एकदमै व्यस्त पनि हुनुहुन्छ। कस्तो हुँदैछ अहिलेको रिभ्यूहरू चाहिँ?
अहिले त निरन्तर एकदमै राम्रो छ, झन् राम्रो। अहिले भ्याली बाहिरबाट पनि फर्किएर पनि हेर्नु भएको छ, कतिले दुई तिनचोटि हेरे भन्नुभएको छ। यतिको अब रेस्पोन्स जुन दर्शकले दिएको प्रतिक्रिया चाहिँ मैले पहिलोचोटि फिल गरिरहेको छु, त्यो भएर एकदमै सन्तुष्ट छु।
समीरजीको त अँगालोमा हैन सबैजना आमाहरू रुइराख्नु भएको छ, दिदीबहिनी रुइराख्नु भएको छ, दाजुभाइ रुइराख्नु भएको छ, कतिको चाहिँ मन भारी भइरहेछ तपाईँलाई?
मन भारी भइरहेछ। मैले पहिला पनि भनेको हो, आमा सबैको हुन्छन्, माटोसँग सबैलाई माया छ, माटोको कथा हो, आमाको कथा हो, त्यति भएपछि पुग्यो कि बलिदान भनेकै त्यही हो, सानो त्यसलाई समराइज गर्दाखेरि। त्यही भएर त्यो चिजसँग उहाँहरू कनेक्ट हुनुभएको छ र अस्ति पनि भइरहनु भएको थियो, अहिले पनि भइरहनु भएको छ र अझ झन् मान्छेहरूले अब मतलब अडियन्सले, दर्शकले थाहा पाइसक्नु भयो कि यो देशको कथा हो र यो आमा र छोराको कथा हो।
त्यो त रिचाजीको पनि हैन अभिनयलाई एकदम तारिफ भइरहेको छ, एउटा आमाको एउटा भूमिका जुन चाहिँ एउटा राम्रो निभाउनु भएको छ, भर्खरै विशाल दाइले पनि भनेर जानुभयो, एकदम तारिफ योग्य छ। तपाईँलाई पनि कतिको पर्सनल कमेन्टहरू आइरहेको छ?
एकदमै धेरै। मेरो पर्सनल फेसबुक पेज, इन्स्टाग्रामदेखि लिएर टिकटकमा जति भिडियो हाल्यो भने पनि मेजोरिटी पोजिटिभ कमेन्ट्स नै छ। एकदमै ओभरवेल्मिङ रेस्पोन्स छ होइन, र एकदम खुसी लाग्दो रहेछ आफूले निभाइसकेको क्यारेक्टरलाई यसरी अडियन्सलाई पनि छुँदाखेरि निभाएको क्यारेक्टरले। सो एकदम खुसी छौँ हामी, असाध्यै खुसी छौँ, त्यही नै हो।
अब आजबाट 1 विक भइसकेको छ मुभीको होइन, पुरा भएको छ, के कति लगानी उठेको छ कि छैन होइन, के कति चाहिँ तपाईँको यो मुभीको चाहिँ भनौँ न होइन कलेक्सन भएको छ विशेष गरिकन?
पुरा भएको। विशेष गरी त अब तपाईँहरूको 6 करोडको लगानीमा निर्माण भएको भनेर आएको छ। अब यो लगानी उठाउनलाई बलिदानको चाहिँ के छ त्यो?
होइन, यस्तो छ हाम्रो जस्तो कि विश्वभरि चलिरहेको छ अहिले होइन, हरेक कन्ट्रीमा एकदमै हाउसफुलका साथ व्यापार भइरहेछ। हाम्रो जस्तो कि अब लगानीको हिसाबले जहाँसम्म लाग्छ आजसम्म त हामी रिकभर भयौँ होला होइन, किनभने विदेश त हामीले अलरेडी सबै कन्ट्रीमा नै चलिरहेको छ अवस्थामा छ। अहिले नेपालकै कन्डिसनमा हेर्ने हो भने पनि अब लगभग मैले अब सुने अनुसार अब 5 करोड प्लस चाहिँ भएछ भन्ने मैले सुने हो होइन। अब त्यो अब आजभोलि नै त्यो डाटा आउँछ। त्यो भएर अब यो चल्ने क्रम अझै बढ्दो छ होइन, दर्शकको माया पाउने क्रम बढ्दो छ। त्यो भएर हाम्रो लगानीको नियरली हामी पुगिसक्यौँ।
ओके, त्यो त अब काठमाडौँको तपाईँहरू हलहरूमा भिजिट गरिराख्नु भएको छ, मोफसल जानु भएन, धेरैजना अडियन्सहरूको अलिकति गुनासो नै भएको छ क्या, धेरैजना चाहिँ कहिले आउनुहुन्छ चितवनतिर, कहिले आउनुहुन्छ उता झापातिर भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, अलि अस्ति चाहिँ अलिकति प्राकृतिक अलिकति यो हाम्रो अलि यो बर्सातको कारणले चाहिँ अलिकति रोकिएका थियौँ, अलिकति त्यो एक दुई दिन चाहिँ डिस्टर्ब पनि भयो। अब चाहिँ हामीले अब एक दुई दिनमा त्यो सोच बनाउँछौँ होला।
जस्तै बलिदानलाई नराम्रो रिभ्यू दिने र नराम्रो कमेन्ट गर्ने जुन चलिरहेको थियो नि, त्यो सकियो कि चलिरहेछ अझै?
यो मैले यसको बारेमा एउटा चिज भन्न चाहेँ होइन, तपाईँहरूकै बिचको मान्छे, तपाईँहरूले चिनेको मान्छे, राम्ररी चिन्नुहुन्छ, उहाँको नाम मैले लिन चाहिनँ।
समीरजीले कति हेर्नु भएको छ?
हिजो राति मलाई फोन गर्नुभयो, उहाँले पहिलोचोटि बलिदान हेर्नुभएछ, मन परेछ उहाँलाई। फिल्म हेरेर आएपछि जहाँ ततै नेगेटिभ, जहाँ ततै नेगेटिभ, फिल्म राम्रो छैन, राम्रो छैन, बर्बाद छ भनेर फेरि गएर हेर्नुभएछ कि यो यस्तो नेगेटिभ रिभ्यू किन भनेर दोस्रोचोटि हेर्नुभएछ।
अनि दोस्रोचोटि हेरेपछि हिजो मलाई उहाँले फोन गर्नुभयो, Samir so proud of you, यस्तो सिनेमा। उहाँले मेरो पनि पर्फर्मेन्सको तारिफ गर्नुभयो, रिचा दिदी गर्नुभयो, सन्तोष दाईको गर्नुभयो कि ह्याट्स अफ टु हिम, कस्तो सिनेमा बनाउनु भएको छ, आँट चाहिन्छ यस्तो सिनेमा भनेर होइन। अनि उहाँले के भन्नुभयो भने यो सिनेमाको नेगेटिभिटी किन आइरहेछ समीर थाहा छ भन्नुभयो क्या। उहाँ त अब मिडियाकर्मी मान्छे नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने एउटा पुरा गिरोह नै बलिदानलाई बदनाम गर्न र तिमीलाई बदनाम गर्न लागेको छ भन्नुभयो क्या। म त अचम्म परेँ। मैले भने दाइ के गिरोह हो त्यो भनेर, होइन होइन यार, यो जबरजस्ती डेलिबरेटली यो सिनेमालाई खस्काउनुपर्छ खस्काउनुपर्छ भनेर जस्तो कसैले अब अलिकति पोजिटिभ फिडब्याक दिनुभएको छ भने त्यसको पनि 100% भिडियोलाई 30% काटेर नेगेटिभिटी फैलाउने काम पनि भएको छ क्या। अब के भन्ने यस्तोलाई है, तर अडियन्सको साथ पाइरहेछौँ, तपाईँले देखि नै हाल्नुभयो अडियन्सको साथ होइन, माया त। त्यही भएर राम्रो यो रोकिँदैन सिनेमा। बाह्र गाउँमा पनि यस्तै भएको थियो, यसमा पनि भइरहन्छ, चलिरहन्छ, यो सिलसिला जारी छ।
हजुर,
जस्तै गिरो भन्नुभयो तपाईँले, लागिरहेछ मलाई सकाउनलाई भन्नुभएको छ, खास किन लागेको होला?
हजुर हजुर,
तपाईँले केही त्यस्तो लागेको छ?
त्यो त समीरजीले के बिगार्नु भएको त अरूको?
तपाईँले केही गरिदिनु भएको हो?
त्यही त, मैले त कसैको के बिगारेको छैन है, मैले त कसैलाई केही नराम्रो पनि भनेको छैन, कसैको नराम्रो पनि सोचेको छैन।
क्यामेरा क्यामेरा
अब त्यो किन हो, अब त्यो सन्तोष दाईसँग प्रब्लम हो कि मसँग हो कि उहाँसँग हो कि अब के हो, मलाई चाहिँ थाहा भएन।
रिचाजीसँग प्रब्लम हो त? रिचाजी केही छ तपाईँको केही भन्नुपर्ने?
मलाई पनि त्यस्तो लाग्दैन। हामी कलाकार हौँ र अभिनय गर्नको लागि नै यो क्षेत्रमा आएका हौँ र अभिनय बाहेक केही गर्न पनि आउँदैन साँच्ची भन्नुपर्दाखेरि। सो त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो कसैसँग प्रब्लम हुनुपर्ने केही हामीले गरेका छौँ जस्तो पनि लाग्दैन है।
मेरो
बट अब ठिकै छ, केही छैन, जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ हुन्छ, दिन छ त रात छ भन्छौँ हामी है। सो त्यो कारणले गर्दाखेरि त्यही नेगेटिभलाई पन्छ्याउँदै आज दर्शकले नै जवाब दिनुभएको छ नि त होइन, दर्शकहरूले जवाब दिइरहनु भएको छ त्यो नेगेटिभिटीलाई। हामी गएका ठाउँमा मात्रै होइन, हामी नगएका ठाउँमा पनि यदि तपाईँहरू गएर एकचोटि क्यामेरा र माइक लिएर जानुहोस्, म भन्छु 75 to 80% मान्छेले फिल्म मन पराउनु भएको छ, मन पराउनु भएको छ। हामी हुनु पर्दैन इन्फ्लुएन्स गर्नको लागि त्यहाँ होइन। सो त्यो खालको रेस्पोन्स आइराख्दाखेरि पनि अब नेगेटिभिटी आउँछ, किन नआउनु। मेरै पेजमा पनि मेरै उसमा पनि कतिजनाले मलाई फिल्म मन परेन लेख्नु भएको छ, ठिक छ, एकदमै thank you so much, तपाईँहरूले गएर टिकट काटेर सिनेमा हेरेर निस्केर भनिरहनु भएको छ भने चाहिँ thank you. तर कसैले को प्रभावमा आएर तपाईँले नराम्रो भन्न चाहिँ अलिकति दुःख लाग्दो कुरा हो।
एक्ज्याक्टली म ठ्याक्कै यही प्रसङ्गमा एउटा बोलिहालेँ होइन। फिल्म एकदमै राम्रो बनेको छ, हामी सबैजना यसको साक्षी हौँ। अनि अब साँच्चीकै भन्नुपर्दा एज एन अडियन्स अर भनौँ एज अ मिडिया पर्सन के अरे हेर्दाखेरि जेन्युन भाव लिएर त्यहाँ सिटमा बस्यो भने फिल्म कसैको इन्फ्लुएन्स अघि रिचा म्यामले भने जस्तो त्यसरी हेर्न बस्यो भने हामीले साँच्चीकै नै फिल्म बुझ्छौँ। अनि त्यो फिल्म एकदमै राम्रो बनेको छ कि काहीँ केही त्यो भन्ने ठाउँै छैन। मैले अघि प्रज्वलजीलाई त भनिसकेँ, उहाँले नाम्लो चाहिँ निधारमा बोक्नु भएको थियो कि नर्मल्ली नाम्लो त टाउकोमा बोकिन्छ, तर त्यसले केही प्रभावै पारेको छैन कि everything was making sense. So अब यो सबै कुरा छँदैछ। अनि हजुरहरू अघि ठ्याक्कै यो प्रसङ्ग नै आएको थियो, चितवन जाने काठमाडौँको हलमा गएर हजुरहरूले आफैले यो मुटु नै हल्लाउने गरी जुन यो इन्ट्री मार्दै हुनुहुन्छ फिल्म सकेपछि, हामी सौगातजीको इन्ट्रीमा पनि हामी सबैजनाले हुटिङ मजाले गरेका थियौँ। हामीले उहाँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
त्यही त सौगातजी खोइ त, त्यही हो प्रश्न लास्टमा आएपछि।
होइन
यहीँबाट आह्वान गर्नु पर्यो
होइन, यहीँबाट चाहिँ हाम्रो चाहिँ अब उहाँ काममा हुनुहुन्थ्यो, बाहिर
त्यही त,
म्याग्दी
दसैँको लागि चाहिँ बाहिर जानुभएको थियो, अहिले कन्ट्याक्ट हुन पाएको छैन। यही अब जति पनि हाम्रो यहाँ क्यामेरा अगाडि छ, यहीँबाट चाहिँ अब दर्शक मिडिया साथीहरू सबैले आह्वान गर्नुभएको छ, तपाईँ पनि आइदिनुहोस् हलमा होइन, दर्शकहरूले खोज्नु भएको छ, त्यो भन्न चाहन्छु।
त्यही त, थोरै मैले पनि यस्तो सोचिरहेको थिएँ होइन, हामी जहिले पनि भेटी त रहनै हुन्छौँ होइन, सौगातजीको अलिक कम रोल भएर हो कि भन्ने अलिकति टेन्सन पनि भएको थियो क्या, तर उहाँको एकदम पावरफुल रोल पनि रहेछ कि उहाँको चित्त दुखाइ छ बलिदानसँग केही कुरामा?
अथवा बलिदानले यतिकै सन्तोष ए सरी सौगातजीलाई यतिकै राख्न नि सक्या हुन सक्छ
सौगात,
होइन होइन, यस्तो हो, हामीले त
उहाँको दमदार।
ए हेर्नु, फेरि तपाईँले कन्ट्रोभर्सी क्वेसन सोध्नुभयो, बर्बाद हुन्छ।
आफैले आफैले
केही छैन, सौगात दाईले राम्रै काम गर्नुभएको थियो, खुसी हुनुहुन्थ्यो, सबै स्क्रिप्ट सुनेरै सबैले काम गरे हो र लेन्थ म्याटर गर्दैन है। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, बाह्र गाउँमा मेरो 25 मिनटको रोल छ क्या 2.5 घन्टाको फिल्ममा, तर सबभन्दा बढी मन पराएको मलाई नै थियो। लेन्थ डजन्ट म्याटर के, त्यसको त्यो इम्प्याक्ट र इम्प्रेसन म्याटर गर्छ। कुन ठाउँमा कहाँ 5 मिनटको रोलले पनि फरक पार्न सक्छ क्या।
त्यो त सौगातजी कहिले त्यसो भए कहिले भेट्न पाउँछ हामीले?
सौगातजी चाहिँ अब कहिले आउनु दाई?
होइन, त्यही अब त्यही त अहिले भर्खरै भने त उहाँ बाहिर जानु
दाईको केही पर्सनल काम होला, बिजी हुनु होला।
अब मेरो लास्ट प्रश्न छ, यतापट्टि सिफ्ट हौँ होइन।
बिजी हुनु होला।
प्रज्वल दुलालजीको यो फर्स्ट फिल्म हो अनि यो भन्न नै अलिकति अनबिलिभेबल छ कि उहाँको फर्स्ट फिल्म हो भनेर।
अहिले यति धेरै माया पाइराख्नु भएको छ, प्रज्वल नाम कम दया नामले बेसी चिनिनुहुन्छ होला। अहिले तपाईँ अघि पनि नाम सुनिरहेको थिएँ।
मेरे दो अनमोल रत्न
या
दुईजना छोरा
दुईजना। So how is the feeling हजुरलाई अहिले के फिल गर्दै हुनुहुन्छ, कस्तो हुँदो रहेछ अनुभव सन्तोष सेनको फिल्म अनि बलिदान जस्तो यति धेरै माया पाइराख्दा कस्तो छ फिलिङ हजुर?
एकदम खुसी लागिरहेको छ मलाई, यति धेरै माया पाइरहेको छु इटलीबाट पनि, अनि जस सबै सरहरू म्यामहरूबाट, थिएटर गर्ने सर म्यामहरूबाट सबैबाट एकदमै राम्रो कमेन्टहरू पाइरहेको छु। यो मेरो लागि एकदम खुसीको कुरा हो। Thank you.
त्यही त हामी सबैलाई थाहा छ होइन, अहिले यति बेला सँगसँगै दुईवटा मुभी पनि चलिरहेछ, माइतीघर र हरिबहादुरको जुत्ता होइन। सबैजना सँगै मिलेर फिल्म हेर्न पाएको अझ मजा आउँथ्यो। उहाँहरूलाई तपाईँले निमन्त्रणा दिनुभएको छ कि छैन, के कुरा हुँदैछ टिमहरूसँग चाहिँ?
होइन, यस्तो छ, अब दाईहरू पनि आफ्नो प्रचार प्रसारमा लाग्नु भएको छ, सबैजना अब आफ्नो फिल्ममा, किन भन्दाखेरि हामी विषम परिस्थितिमा पनि हामीले फिल्म रिलिज गरे हो होइन। हिजो त्यत्रो घटना घट्यो, दुर्घटना भयो, देश बिरामी छ होइन, अहिले पनि हाम्रो देश बिरामी छ। त्यो भएर त्यो परिस्थितिमा पनि हाम्रो चलचित्र क्षेत्र पनि चलायमान हुनपर्छ भनेर चाहिँ हामीले सबैजनाले चाहिँ आफ्नो तर्फबाट चाहिँ हामीले चाहिँ कोसिस गरिरहेको हो। त्यो भएर चाहिँ सबै फिल्म चल्नपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएर हामीले चाहिँ हाम्रो फिल्म चाहिँ अहिले जस्तो कि अब विभिन्न न्युज हेडलाइनहरू आउँछ होइन, यो माथि त्यो त त्यो भन्न परेन। हामीले भनेको एक्सन फिल्म बनाएको, एउटा आमा र एउटा माटोको कथा हामीले बनाएको, एउटा एक्सन त्यो लेभलमा हामीले देखाउन ट्राई गरेका छौँ। एउटा हाम्रो स्रोत र साधनमा पनि त्यो लेभलमा हाम्रो 6 करोड बजेटको फिल्म हामी 300 करोड 200 करोडको फिल्मसँग हामीले टक्कर दिन्छौँ कि दिन्नौँ हाम्रो बजेटको हिसाबले। जसरी अहिले विदेशी फिल्म चलिरहेको छ, हामी यदि चाहिँ माटोलाई माया गर्छौँ भने त्यो फिल्मको एक्सन र हाम्रो एक्सन हेरौँ, त्यो 200 करोडको फिल्म हो, हाम्रो 6 करोडको फिल्म हो।
हो नि,
हाम्रो सीमित स्रोत र साधनमा हामीले यो लेभलको, किनभने अडियन्सले भनेको छ नि त, यो त साउथ फिल्मभन्दा खतरा एक्सन, यसको ड्रामा खतरा, यो मेकिङ खतरा भनेर त्यो अडियन्सको भनाइ हो नि त। यो भनाइलाई चाहिँ हामीले चाहिँ के अरे हलमा आएर हाम्रो चाहिँ माटोको फिल्मलाई हामीले पनि ट्राई गरेको एउटा कमर्सियल, एउटा लार्जर देन लाइफ एउटा एक्सन होइन, एउटा हिरोले एउटा एक्टरले कतिसम्म एक्सन गर्न सक्छ भन्ने एउटा स्केल त्यो देख्न सकिन्छ यो फिल्ममा। त्यो भएर चाहिँ हामी चाहिँ जस्तो कि यो तल भयो यो माथि भयो भन्दा पनि हामी नेपाली फिल्म चाहिँ माथि भयौँ, यो विदेशी फिल्मलाई चाहिँ तल गऱ्यौँ भन्ने खालको चाहिँ समाचार आओस् होइन, त्यो हिसाबले चाहिँ हाम्रो अडियन्सबाट सपोर्ट मिलोस् भन्न चाहन्छु कि म।
त्यो त हिन्दी फिल्मको खोइ सक्यो ल, म अर्को पालि सोध्छु।
हस्।
एउटा कुरा जस्तो कि यति धेरै माया पाउनु भएको छ होइन, तपाईँहरूले टूको लागि केही सोच्नु भएको छ कि नै?
त्यसो भए
के को लागि?
टु बलिदान टूको लागि।
बलिदान टूको लागि।
ए टु
अहिले हामी त यसलाई नै पहिला चाहिँ धेरैभन्दा धेरै दर्शकको माझ पुर्याउन कोसिस गरौँ, त्यसपछि अब त्यहाँबाट बल्ल अहिले त अब यसकै लागि मात्रै सोच छ कि अब यसको टु अब के गर्ने कसो गर्ने भन्ने चाहिँ फेरि भविष्यको कुरा भयो।
हस् दाइ, best wishes, thank you so much,
also एकदमै ठुलो लगानी छ, त्यो पनि सिक्योर गर्नुपर्ने जरुरी छ। त्यस पछाडि फेरि आँट आउँछ अर्को फिल्म बनाउने होइन। सो त्यसको लागि चाहिँ तपाईँहरू यहाँ आउनुभएको छ आज, मिडियाकर्मीहरू, तपाईँहरूले हामीलाई सधैँ सम्प्रेषण गरेर दर्शकसम्म पुर्याइदिनु भएको छ र तपाईँहरूले नै हो कुनै पनि सिनेमा, तपाईँहरूले आज सिनेमा हेर्नु पनि भयो। सो आफ्नो अनेस्टीका साथ प्लिज यो कुरा सम्प्रेषण गरिदिनु होला अडियन्ससम्म। तपाईँहरूलाई जस्तो लागेको छ त्यस्तै नै सोसियल मिडियासम्म यो कुराहरू पुगोस्। मलाई लाग्छ यहाँहरूले आफै भन्नुभयो यस्तो राम्रो सिनेमा बनाउनु भएको छ, बहिनीले भर्खरै भनिरहनु भएको छ, भाइहरूको पनि रियाक्सन्स अहिले लिएको थिएँ मैले। सो त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरू नै हामीलाई सम्प्रेषण गर्ने माध्यम हुनुहुन्छ। सो तपाईँहरूलाई नै साक्षी राखेर हामीले बलिदानको यात्रालाई अगाडि बढाउन मात्र सक्छौँ, नत्र यो अलिकति इम्पोसिबल टास्क छ। Thank you.
thank you.